यहाँ आउने क्रममा जुन बाटो हुँदै आएँ, मलाई बडो चाहिँ नमिठो नमिठो पनि लाग्दै आयो बाटोको हालत देखेर। तर म के भन्न चाहन्छु भने हामी यो नयाँ सरकार गठन भइसकेपछि र पार्टी एकता भएपछि हाम्रो सबभन्दा पहिलो ध्यान चाहिँ बाटो निर्माण नै हुनुपर्दछ। यो धुलो हिलो खाल्टाको जो स्थिति छ यसको अन्त्य हुनुपर्छ भन्ने कुरामा हाम्रो राम्रो समझदारी पार्टी लिडरसिपमा, नेतृत्व तहमा भएको छ। तर बर्खा लायो, काम सुरु गर्ने बेलामा बर्खा लायो, बर्खामा पिच गर्न नसकिने। अनि प्रधानमन्त्रीजी र मेरो एउटा सङ्कल्प छ कि सबभन्दा पहिला काठमाडौँ उपत्यकाभित्रका मूल बाटोहरू केही महिनाभित्र अर्को वर्ष पर्खिन नपर्ने गरी पिच गरिसक्ने र काठमाडौँ नयाँ बनाएपछि नेपाल नयाँ बनाउने प्रक्रिया सुरु हुन्छ, यो सङ्कल्प हामीले गरेका छौँ। र अहिले आउँदा त निकै गाह्रो भयो, तर म के ठान्छु भने केही महिनापछि म आउँदा यो बाटो पुरै पिच भएर सर्र आउने वातावरण बन्छ भन्ने म तपाईँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु। मैले विकास निर्माणको कुरा गर्दा कसरी अगाडि बढ्ने, हामीले देशैभरि विकासलाई एउटा गति दिनुपर्ने छ। हामीले समृद्ध राष्ट्रको कुरा गरेका छौँ, सुखी नेपालीको कुरा गरेका छौँ र मूल नाराको रूपमा त्यसलाई हामीले स्थापित पनि गरेका छौँ। तर त्यसको सुरुवात चाहिँ अहिलेको युग भनेको कनेक्टिभिटीको युग पनि भन्न सकिन्छ। जोड्ने, एक ठाउँदेखि अर्को ठाउँ जोड्ने जति धेरै तरिकाद्वारा स्थानहरूलाई जोड्न सक्यो त्यति जनताको समृद्धि विकास हुने हो। त्यो मोटर बाटोद्वारा जोड्ने, रेलद्वारा जोड्ने, मेट्रो रेलद्वारा जोड्ने, कम्युनिकेसन टेलिकम्युनिकेसन मार्फत जोड्ने, हवाईजहाजद्वारा जोड्ने, देशहरूलाई जोड्ने, ठाउँहरूलाई जोड्ने र अनि जति गति बढाउन सक्यो त्यति जनताको आर्थिक जीवनमा समृद्धि आउने हो। जति राम्रो बाटो भयो त्यति गति बढ्छ, जति गति बढ्यो त्यति आर्थिक विकास हुन्छ, जति गति सीमित भयो त्यति जनताको जीवन पनि गरिबी अभावमा रहन्छ। त्यसकारण हामी यो गति वृद्धि गर्ने क्रममा छौँ। म सुरुमै यो शुभकामना आदान प्रदानको क्रममा म कनेक्टिभिटीको सन्दर्भमा यो कुरा यहाँहरूको अगाडि राख्न चाहेँ। अब धेरै कुरा भन्नु छैन, मभन्दा पहिला बोल्ने कमरेडहरूले राखि नै सक्नु भएको छ। यहाँ अध्यक्ष, त्यो प्रदेशको अध्यक्षको तर्फबाट र यसै क्षेत्रका मान्य सदस्य कृष्ण राईजीले अलि विस्तारपूर्वकै राख्नु भएको छ हाम्रो चाडपर्वको अर्थ महत्त्वको बारेमा पनि र हाम्रो पार्टी र सरकार कसरी अगाडि बढ्न खोज्दैछ भन्ने बारेमा पनि कुराहरू आइ नै सकेका छन्। म यहाँहरूको ध्यान केमा मात्रै आकर्षित गर्न आवश्यक ठानेको छु भने हामीले केही समय यता नेपालको राजनीतिक र सामाजिक जीवनमा असाधारण महत्त्वका परिघटनाहरू देखेका छौँ। एउटा राष्ट्रको जीवनमा एक पटक आउने केही त्यस्ता परिघटनाहरू तपाईँ हामीले भोगेका छौँ, तपाईँ हाम्रो पिँढीले देखेका छौँ र त्यसलाई अनुभूत गरेका छौँ। किनकि संविधान सभा एउटा राष्ट्रको जीवनमा प्राय एकचोटि मात्रै हुने कुरा हो। हामीले त्यो भोग्यौँ, त्यसका सहभागी भयौँ, सहयात्री भयौँ र त्यसबाट संविधान बनायौँ। राजतन्त्रबाट गणतन्त्रमा देश जाने भनेको पनि एउटा राष्ट्रको जीवन सामान्यतः एकपटक आउने कुरा हो। हामी राजतन्त्रबाट गणतन्त्रमा चाहिँ प्रवेश गर्ने त्यो परिघटनाका हामी सबै साक्षी भयौँ। यस अर्थमा पनि यो असाधारण छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो संविधान कार्यान्वयन गर्ने कुरा र सफलतापूर्वक तीन तहको निर्वाचन गर्ने कुरा पनि सामान्यतः एकपटक हुने कुरा हो। किनकि संविधान सभाबाट संविधान अनि पहिलो निर्वाचन हामीले त्यो पनि सफलतापूर्वक सम्पन्न गरेका छौँ। अझ ठुलो कुरा, यो देशमा जहिले पनि राजनीतिक अस्थिरता रहि नै राख्यो। राणाशाहीको अन्त्यपछि नेपाली जनता जसरी आधुनिक राजनीतिक जीवनमा प्रवेश गरेपछि शान्ति, स्थिरता र विकासको निम्ति जहिले पनि सङ्घर्षरत रहे, तर जहिले पनि ती सपनाहरू अधुरो नै भए, कहिले ती पूर्ण भएनन् र कुनै पनि सरकार हामीले 5 वर्ष देख्न पाएनौँ। यो परिस्थितिको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले निकै चुनौती र अप्ठ्यारोहरू भित्रपट्टिबाट कम्युनिस्ट पार्टीको एकता 2019 सालबाट विभाजनको दुष्चक्रमा फँसेको आन्दोलनलाई हामीले अब देशको हितलाई, राष्ट्रको जनताको आवश्यकतालाई मध्यनजर गरेर हामीले नयाँ युगतिर लिएर जानुपर्छ भनेर दुईटा मूलधारका कम्युनिस्ट पार्टीलाई एउटै कम्युनिस्ट पार्टीमा रूपान्तरण गर्ने, विकसित गर्ने पहल गर्यौं। त्यो संकल्प हामीले चुनाव अगाडि नै गर्यौं। हामी पार्टी एकता गर्छौं। हामीले साझा घोषणा, साझा उम्मेद्वार सहित निर्वाचनमा गयौं र हामीले भन्यौं हामी एउटै कम्युनिस्ट पार्टी बनाउँछौं। झन्डै 70 वर्ष लामो राजनीतिक अस्थिरता र अराजकताको युगको अन्त्य गरेर विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लान्छौँ भनेर हामी गयौँ। जनताले त्यसलाई भरोसा गर्यो, विश्वास गर्यो र झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टीलाई मत दिएर एउटा बलियो सरकार गठनको आधारशिला नेपाली जनताले खडा गरिदियो र हामी अहिले 2/3 बहुमतकै सरकारको नेतृत्व गरिराखेका छौँ। अब यो हामी सबैको निम्ति एउटा ऐतिहासिक अवसर पनि हो र यो एउटा ठुलो चुनौती पनि हो कम्युनिस्टहरूको लागि, कम्युनिस्ट पार्टीको लागि, कम्युनिस्ट समर्थक सबैको निम्ति पनि यो एउटा अवसर र चुनौती दुईटै भएर आएको छ। हामीले जनताको अगाडि जे प्रतिबद्धता र विश्वास व्यक्त गरेका छौँ, हामीले त्यसै अनुसार सुशासन दिन सक्यौँ, हामीले त्यसै अनुसार विकास र समृद्धि दिन सक्यौँ, हामीले त्यसै अनुसार सरकारलाई अगाडि बढाउन सक्यौँ भने यहाँ अघि नै भनेको जस्तो मैले त निर्वाचन अगाडि भनेको पनि धेरै ठाउँमा निर्वाचन कार्यक्रममा भनेको पनि थिएँ, केपीजी र म दुईटैले त्यो प्रतिबद्धता व्यक्त गरेका पनि थियौँ। हामीले यो पटक राम्रो गरेपछि 50औं वर्ष नेपालमा राजनीतिक स्थिरता र कम्युनिस्ट पार्टीको नेतृत्वलाई कसैले हल्लाउन सक्ने छैन, एउटा नयाँ युगको सुरुवात हुनेछ भनेर हामीले भनेका थियौँ। यदि हामीले त्यसो गर्न सकेनौँ भने फेरि त्यो हाम्रो लागि दुर्भाग्य हुन्छ। अहिले यो कम्युनिस्ट पार्टीको एकता, बहुमतको सरकार, 2/3 सरकार, झन् हिजो त बरु दुईटा पार्टी हुँदा यो पार्टीले नगरे त्यो कम्युनिस्टले गर्छ कि भन्ने ठाउँ थियो, अब त त्यो त हामीले सकिदियौँ, एउटै मात्रै कम्युनिस्ट पार्टी बनाइएको छ। देशैभरि जनताको एउटा ठुलो भरोसा र विश्वास छ। हामी डुब्दा त सबै एकैचोटि डुब्ने चाहिँ खतरा हुन्छ। त्यसकारण हाम्रो अगाडि यो एकतालाई सम्पूर्ण तागतको साथ सुदृढ गर्नु र विकासलाई पुरै तागत लगाएर गति दिनुको अर्को कुनै विकल्प छँदै छैन र हामी सबै त्यसमा लाग्नु पर्दछ। अहिले पार्टी लिडरसिपमा हामी दुईटा अध्यक्षहरूको बीचमा समीक्षा हामी गर्दैछौँ विभिन्न पक्षको। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने समय हामीले झन्डै भनौँ न 6 महिना त नाग्यो, तर हामीसँग झन्डै 4.5 वर्ष बाँकी छ र यो 6 महिनाभित्र आधार खडा गर्ने, विकासको आधार खडा गर्ने काममा पार्टीको तर्फबाट र सरकारको तर्फबाट महत्त्वपूर्ण काम भएका छन् भनेर म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। ती महत्त्वपूर्ण काम भएकै छन्, किनकि हाम्रो देशको विकासको हाम्रो भूराजनैतिक अवस्थिति एउटा भूपरिवेष्टित देश, दुईटा विशाल छिमेकीहरूको बीचमा भएको, उनीहरूसँगको सम्बन्ध र नेपालको विकासको बीचमा गहिरो अन्तर सम्बन्ध छ। भारतसँग हाम्रो कस्तो सम्बन्ध जान्छ, चाइनासँग हाम्रो कस्तो सम्बन्ध जान्छ, कस्तो समझदारी सहमति हुन्छ भन्ने कुराले नेपालको भावी विकासमा अब के होला भन्ने कुराको चित्र दिन्छ। तपाईँ हामीलाई थाहा भइसकेको छ। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणपछि कैयौँ वर्षदेखि नसुल्झिएका भारतसँगका समस्याहरू सुल्झिएका छन्। तपाईँ हामीले देख्यौँ नि, विराटनगरमा एउटा अफिस हटाउने कुरा कति वर्षदेखि, म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको बाँध भत्क्यो, त्यो बेलामा अस्थायी रूपले खडा गरेको अफिस हटाउन हामीलाई झन्डै 10-11 वर्ष लाग्यो र अहिले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणपछि त्यो हट्यो।
कैयौँ वर्षदेखि हामी नेपाल प्रवेश गर्ने जहाजहरू खालि त्यही वीरगञ्जको बाटो, सिमराको बाटो मात्रै प्रवेश गर्न पाइने, अन्तबाट प्रवेशै गर्न नपाउने स्थिति थियो। अहिले पहिलोचोटि प्रधानमन्त्रीको भारत भ्रमणपछि हामीले अब पूर्व, पश्चिम, मध्य सबैतिरबाट जहाज प्रवेश गर्न पाउने भन्ने एउटा सहमति भयो। यो आफैमा नेपालको भावी विकासको निम्ति महत्त्वपूर्ण उपलब्धि हो, जो यो 6 महिनाभित्र नै सम्पन्न भयो। म यो कुरामा पनि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सीमा क्षेत्रमा डुबानको समस्या भनेर निकै चर्को समस्याको रूपमा हामीले वर्षौंदेखि भोग्दै आएका थियौँ। भारतसँगको सीमा जोडिएका ठाउँमा भारतले उतापट्टि साइडमा चाहिँ अलि बाँध जस्तो बाँधेर बाटो बनाइदिएको हुनाले यता डुबान भयो। यो समस्या हल गर्न पटक पटक कुरा भइराखेको थियो, तर ठोस रूपमा प्रगति भएको थिएन। अहिले पहिलोचोटि दुवैतिरबाट निरीक्षकहरूको टोली पठाइएको छ र त्यो अब जहाँ समस्या छ त्यसको तुरुन्तै हल गर्ने भन्ने सहमति भएको छ। यसरी हेरियो भने भारतसँगको हाम्रो सम्बन्धका दृष्टिले यो पटक अलि महत्त्वपूर्ण समझदारी भए, कार्यान्वयन पनि हुन थाले, जसले नेपालको आर्थिक विकासको एउटा राम्रो पूर्वाधार तयार भएको छ भनेर विश्वास गर्नै पर्ने अवस्था छ। त्यसै गरी हाम्रो अर्को छिमेकी चीनसँग हाम्रो सम्बन्धका सन्दर्भमा पनि धेरै चर्चा परिचर्चा हुने गरेका हुन् र चीनसँगबाट तेस्रो देशमा व्यापार गर्ने, वाणिज्य गर्ने बारेमा कैयौँ वर्षदेखि चर्चा चल्दै आएको थियो, तर टुङ्गो लागेको थिएन। हामीले संविधान बनाएर सरकार वामपन्थीहरूको बनाइसकेपछि केही अगाडि बढेको त थियो, तर ठोस रूपमा काम भइसकेको थिएन। अहिले पहिलो पटक हाम्रो प्रधानमन्त्रीको चीन भ्रमणबाट फर्किएपछि चाहिँ एउटा समझदारी भयो ट्रेड ट्रान्जिट सम्बन्धी र 4वटा बन्दरगाहभन्दा बढी हामीले प्रयोग गर्न पाउने भयौँ। र म तपाईहरुलाई के भन्न चाहन्छु भने यसबाट नेपालको परिभाषा बदलिएको छ। अहिलेसम्म हामी ल्यान्ड लक्ड कन्ट्री भन्थ्यौँ नि, हामीले भूपरिवेष्टित देश। अब यो ल्यान्ड लक्ड कन्ट्री होइन, ल्यान्ड लक भनेको लक भएको भनेको त तालचा लगाएको भने हो नि, जमिनले तालचा लगाइदिएछ, हामीलाई जाने बाटै छैन भने हो। तर अब चाहिँ यो ट्रेड ट्रान्जिट चाइनासँग खुलेपछि अब यो ल्यान्ड लक्ड भएन, यो ल्यान्ड लिङ्क्ड कन्ट्री भयो क्या, अब जमिनद्वारा जोडिएको देश। अब नेपालको परिभाषै बदलियो भनेपछि वामपन्थीहरूको सरकार आएर, कम्युनिस्टको सरकार आएर केही नै भएन भन्नेहरूको लागि यो विषयलाई गहिरो गरी सोच्न म उनीहरूलाई अलि ठन्डा दिमागले पूर्वाग्रह छोडेर सोच्न अनुरोध गर्न चाहन्छु। यी भनेका अब हाम्रो विकासको निम्ति धेरै ठुलो वातावरण बनेको छ। साथसाथै भारतसँग पनि चीनसँग पनि रेलद्वारा काठमाडौँ जोड्ने, चीनतिरबाट पनि केरुङबाट पनि काठमाडौँमा रेल ल्याउने बारे सर्वेको प्रक्रिया अगाडि बढाउने सहमति, इन्डियाबाट पनि काठमाडौँमा रेल ल्याउने रक्सोलतिरबाट भन्ने कुरामा पनि सर्वेको सहमति आफैमा मैले अघि सुरुमा भने जस्तै कनेक्टिभिटीको युग हो, यो कनेक्टिभिटीमा एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ र यसले आउने दिनमा चाहिँ नेपालको आर्थिक विकासमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन, एउटा गुणात्मक परिवर्तन हुने कुराको आधार खडा भइसकेको छ। यसरी हेऱ्यो भने कम्युनिस्टहरूको एकता भएर बनेको सरकारले नेपालको विकासको निम्ति, नेपालको स्वाधीनताको निम्ति एउटा ऐतिहासिक कामको सुरुवात गर्यो भनेर भन्नै पर्छ र यो कसैले कसैले यसको खण्डन गर्न सक्दैन, यो होइन भन्न कसैले सक्ने ठाउँ छैन। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी यस अर्थमा हामी गौरवान्वित छौँ, यस अर्थमा हामी खुसी छौँ। तर साथसाथै फेरि नेपाली जनताले बाटो चाहिँ खाल्टो पुरिहालोस्, पिच बनिहालोस्, पानी खानेपानी आइहालोस्, अथवा अरू सबै कामहरू पनि, बुढाबुढीको भत्ता भनेको खोइ भत्ता त अहिले त यो पटक पाइएन भन्ने चिन्ता छ। यतापट्टि हाम्रो दिमाग गएको छ, यतापट्टि हाम्रो दिमाग गएको छ र हामी गम्भीर समीक्षा गरेर अब यो दसैँसँगै पार्टी एकतालाई पनि पूर्णता दिनेतिर र यो विकासका कामलाई गति दिएर जनताले आफैले हेर्ने बित्तिकै देखिने। मैले अहिले भनेको कुरा त अलि विचार गर्नुपर्ने, अलि पढे लेखेका मान्छेले थाहा पाउने, अलि इतिहास अलि धेरै ठुल्ठुला कुरा जान्नेले थाहा पाउने जस्तो भयो। जनताले साट्टै हेर्ने त खाल्टो पुरियो कि पुरिएन भनेर हेर्ने हुन्छ। अब हाम्रो ध्यान चाहिँ यो भारत र चीनसँगको यति वातावरण बनेपछि अब हाम्रो ध्यान एक खाल्टा पुर्ने, हिलो पुर्ने, धुलो चाहिँ रोक्ने यतातिर र जनताको दैनिक जीवनमा महँगी भ्रष्टाचारका कुरा छन्, त्यसलाई रोक्नेतिर हाम्रो ध्यान छ। त्यसकारण यसलाई पनि हामी केही महिनाभित्र आम नेपाली जनताले देख्ने गरी चाहिँ बाटोघाटो पूर्वाधार निर्माणमा पनि सुशासन र अन्य विकास निर्माणको प्रक्रियामा पनि त्यो दिन देखिन्छ भन्ने हामीलाई विश्वास छ। एक वर्ष यो सरकार पुग्दा नपुग्दै जनताले महसुस गर्ने दिन आउँछ। म यो विश्वास पनि तपाईहरुसँग दिलाउन चाहन्छु। एक थरी मानिसहरूलाई यो कम्युनिस्ट एकता मनै परेको छैन। यो कम्युनिस्टले राज गरेर अब राम्रो राम्रो भन्न थालियो भने त यिनले त 50औं वर्ष लान्छन् भएर खत्तम भएर भएको नभएको गाली गर्ने सराप्ने यतातिर पनि लागेकै छन्। अब उनीहरूको त्यो धर्म हो, उनीहरूलाई म बढी भन्न चाहन्न। अब विरोधीको धर्म उनीहरूले पालन गरिराखेकै छन्। कुरो के हो भने हामीले आफ्नो कर्तव्य पुरा गर्ने कुरा हो। हामीले ठिक ढङ्गले आफ्नो कर्तव्य पुरा गर्यौँ भने, किनकि यो पार्टी एकता पनि कम्युनिस्टहरूको दुई तिहाईको बहुमतको सरकार पनि कसैले दया गरेर हामीलाई दिएको चाहिँ होइन। नेपाली जनता र हामी सबै मिलेर लडेर खोसेर लिएको कुरा हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता र बहुमत, दुई तिहाई बहुमत कसैले दिया हो त हामीलाई? काङ्ग्रेसले माया गरेर हामीलाई दिया होइन, राजा महाराजाले माया गरेर हामीलाई दिया होइन। हामीले आफैले मेहनत गरेर, त्याग गरेर, तपस्या गरेर ल्याएको हो भने अब यसलाई बचाउने जिम्मा पनि हाम्रै हो। यहाँ कसैले दया गरेर अरूले हामीलाई बचाइदिँदैनन्। हामीले आफैले मेहनत गरेर, आफैले सङ्घर्ष गरेर यसलाई सुदृढ गर्नु छ। त्यसो गर्न सकिन्छ भन्ने म विश्वास पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँ अहिले सन्दर्भ चल्यो यो रामवीरको राजीनामा, वामदेव चुनाव लड्ने, के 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 के, यसमा केही टेन्सन तपाईँहरूले लिनु पर्दैन। पार्टी छ, पार्टीले निर्णय गर्छ। अहिले त्यो लफडातिर हामी लाग्दैनौँ। अब यति बुझ्नु होला, विकास निर्माण छोडेर त्यो चाहिँ यता र उता हुने गरिकन हामी लाग्दैनौँ। हिजोबाट त स्वयं वामदेवजीले म लड्दिनँ भनिसक्नुभयो, सिद्धियो कुरा। यसमा धेरै टेन्सन लिइराख्न परेन, यो सकिएको छ। अब हामी सबैले एक ढिक्का भएर विकास निर्माण र समृद्धितिरै लाग्ने हो। पार्टीलाई तलसम्म एकताबद्ध गर्ने र एउटा नयाँ पार्टी 21औं शताब्दीमा यस्तो एउटा पार्टी जसले समाजवादको तयारी गर्न सकोस्, जसले संसारलाई नै एउटा नयाँ राजनीतिक मोडेल र आर्थिक विकासको मोडेल दिन सकोस्, त्यस्तो पार्टी हामीले बनाउने हो। हामी त्यसैको निम्ति समर्पित छौँ। म आज यो नेपालका, किनभने नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक विविधताको देश हो, तर यो बहुलताभित्र यति राम्रो एकता भएको देश फेरि अन्त छैन। विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबैको बीचमा यति प्रेम एकबाट अर्कोले सिक्ने चाहिँ संस्कृति भएको देश पनि हाम्रो हो। र यी पर्वहरूमा हामीले शुभकामना आदान प्रदान गर्नुको हाम्रो तात्पर्य चाहिँ नेपालको राष्ट्रिय एकतालाई अझ सुदृढ गर्नु, हाम्रो सामाजिक सद्भावलाई अझ बलियो बनाउनु र युगले हामीलाई दिएको जिम्मेवारी पुरा गर्न अझ ठुलो सङ्कल्पको साथ अगाडि बढ्नु, यही नै हामी सबैको दायित्व हो। म साथीहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धैर्यतापूर्वक सुन्नुभयो। सबै कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल हाम्रो हो, हामी जहाँसम्म आइपुगेका छौँ हामी सबैले आफैले ल्याएका छौँ। नेपालको शान्ति प्रक्रिया भनौँ या राजनीतिक परिवर्तनको प्रक्रिया, यो हाम्रै माटोमा हाम्रै जमिनमा हामी आफैले निर्माण गरेको प्रक्रिया हो। यसलाई सफल पार्न एकजुट हौँ भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद।